सार्कको 19औं शिखर सम्मेलन गराउन अध्यक्ष राष्ट्र नेपालले पहल गर्ने परराष्ट्र मन्त्री महत भन्नुहुन्छ। सम्मेलनका लागि सबै सदस्य राष्ट्र संवेदनशील हुन जरुरी छ। सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ नेपाली कंग्रेसका नेताहरू असन्तुष्ट, पार्टीको भूमिका नदेखिएको गुनासो। हिन्दूहरूको महान चाड बडा दशैं सुरु, घर घरमा घटस्थापना गरी जमरा राखियो। विवादास्पद सीमा क्षेत्रमा भारत र पाकिस्तानबीच दोहोरो फायरिङ, पाकिस्तानमा भारतीय चलचित्र प्रदर्शनमा प्रतिबन्ध। र एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधिका लागि पञ्चकन्या तेज र कलर्स एक्स फ्याक्टर्स बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थगित 19औं शिखर सम्मेलन आयोजना गराउन अध्यक्ष राष्ट्र भएकाले नेपालले पहल गर्ने बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको 71औं महासभामा भाग लिएर स्वदेश फर्किएका मन्त्री महतले त्रिभुवन विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै त्यसका लागि सदस्य राष्ट्रहरूसँग छलफल गर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सबै सहभागी हुने सुनिश्चित गरेर शिखर सम्मेलन गर्नुपर्छ। त्यसका लागि सबै सदस्य राष्ट्र संवेदनशील हुन आवश्यक छ। क्षेत्रीय सहयोग र विकासलाई अगाडि बढाउन सार्क महत्वपूर्ण मञ्चका रूपमा रहेको बताउँदै मन्त्री महतले सदस्य राष्ट्रबीचको सुमधुर सम्बन्धले यस क्षेत्रको विकास र मञ्चको उपयोगिता बढ्ने उल्लेख गर्नुभयो। मन्त्री महतले भन्नुभयो, सदस्य राष्ट्रसँगको छलफलबाट उपयुक्त वातावरणको सुनिश्चितता गर्दै शिखर सम्मेलनको टुङ्गो लगाइनेछ। भारत पाकिस्तान बीच सम्बन्धमा देखिएको पछिल्लो तिक्ततासँगै आगामी कार्तिक 24 गतेदेखि 25 गतेसम्म हुने कार्यसूची रहेको सार्क शिखर सम्मेलन स्थगन भएको हो।
सत्तारूढ नेपाली कंग्रेसका नेताहरूले माओवादी केन्द्र नेतृत्वको सरकारको काम कारबाहीलाई लिएर सार्वजनिक रूपमा टिप्पणी गर्न थालेका छन्। संसदको ठूलो पार्टी भए पनि सरकारमा पार्टीको भूमिका नदेखिएको कंग्रेस नेताहरूको भनाइ छ। नेता प्रकाशमान सिंहले संसदको सबैभन्दा ठूलो पार्टी भएर पनि वर्तमान सरकारमा कंग्रेसको भूमिका कमजोर भएको टिप्पणी गर्नुभएको छ। नेपाली कंग्रेसको जिल्ला कार्य समितिले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सिंहले सरकार सञ्चालनमा नेकपा माओवादी केन्द्र हाबी हुनु पार्टी नेतृत्वको गम्भीर भूल भएको टिप्पणी गर्नुभएको हो। सरकारमा पार्टीको भूमिका प्रभावकारी बनाउन तत्काल केन्द्रीय कार्य समितिको बैठक बोलाउन नेतृत्वलाई उहाँले आग्रह समेत गर्नुभयो। यसैबीच नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान राजनीतिक समस्याको समाधान वार्ता र संवादबाट खोज्नुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन काठमाडौँ जिल्ला शाखाले आयोजना गरेको शुभकामना तथा चियापान कार्यक्रममा पौडेलले संविधानले संघीयता, लोकतन्त्र र सबै जात जातिको भावना समेटेकाले मधेसी जनताले संविधानलाई अस्वीकार गर्न नमिल्ने बताउनुभयो। नेता पौडेलले भन्नुभयो, संविधानमा मधेसीका अधिकारको विषयमा केही कमी कमजोरी होलान्, आउनुहोस् वार्ता र संवादबाट समाधान गर्न सकिन्छ। एमाले संविधान कार्यान्वयन अड्काउने काम गर्न खोजेको पौडेलले आरोप लगाउनुभयो।
महान चाड बडा दशैं आज घर घरमा घटस्थापना गरी प्रारम्भ भएको छ। हिन्दू धर्मावलम्बीले आफ्नो पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो कलश र गणेशको पूजा गरी जौ वा मकै रोपेर जमरा राखी दुर्गा भवानीको आराधना आरम्भ गरेसँगै नौरथा सुरु भएको हो। बिहान 8:35 उत्तम साइतमा घटस्थापना गरेपछि यस वर्षको बडा दशैं प्रारम्भ भएको हो। आज रोपेको जमरा विजया दशमीका दिन मानिसहरूबाट टीका ग्रहण गर्दा लगाइन्छ। दशैंको टीका लगाउँदा अरू फूलको सट्टा समृद्धिको प्रतीक पहेँलो जमरालाई प्रयोग गरिन्छ। घटस्थापनाको उपलक्ष्यमा आज हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रिको पूजा शुभारम्भ हुन्छ। नवरात्रिभित्र घर घरमा भगवतीका मन्दिरमा चण्डी र भगवती स्तोत्र पाठ पनि गरिन्छ।
मकवानपुरका छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा आज दुईजनाको मृत्यु भएको छ। त्रिभुवन राजपथको नामटार महावीरमा हेटौँडाबाट पालुङतर्फ जाँदै गरेको ट्याङ्कर सडकबाट 500 मिटर तल खस्दा सहचालक 12 गढीमाई नगरपालिका 9 का विनोद सहनीको मृत्यु भएको प्रहरीले जनाएको छ। सहनीको हेटौँडाको चुरे हिल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। त्यस्तै हेटौँडा उपमहानगरपालिका 13 बेलडाँडामा ट्रकको ठक्करबाट पैदल यात्री 59 वर्षीय विष्णुमाया लामाको मृत्यु भएको प्रहरीले जनाएको छ।
गत मंगलबारदेखि बन्द भएको दोलखा स्थित चरीकोट अस्पतालको इमर्जेन्सी सेवा आजदेखि सञ्चालनमा आएको छ। 2.5 वर्षीय बालक महादेव रिजालको मृत्यु भएपछि बन्द भएको अस्पताल बालकको अभिभावक, राजनैतिक दल र प्रशासनको पहलमा इमर्जेन्सी सेवा सुरु भएको हो। सुरक्षा व्यवस्था बलियो नभएसम्म अस्पतालको ओपीडी सेवा सुरु नगर्ने अडान चिकित्सकले कायम राखेका छन्। प्रशासन र प्रहरीको रहबरमा स्वास्थ्य कर्मीहरूसँग जबरजस्ती माफी माग्न लगाएर निर्लज्ज बनाएको आरोप लगाउँदै देशभरका चिकित्सकको संघ संस्थाले दबाब दिएपछि अस्पताल बन्द भएको थियो। अस्पताल सुरक्षामा कमजोरी नभएको प्रमुख जिल्ला अधिकारी पुष्पराज शाहीले बताउनुभयो।
सिन्धुपाल्चोकको राम्चेमा पहिरोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। अन्य 3 जना घाइते भएका छन्। लगातारको वर्षापछि बिहान 2:30 बजेतिर राम्चे 7 स्थित पुरानो गाउँमा खसेको पहिरोमा पुरिएर सोही स्थानका रामकुमार तिमल सेना, उद्धव तिमल सेना र उनकी श्रीमती सम्झनाको मृत्यु भएको बाह्र विषयका प्रहरी निरीक्षक राजु पाण्डेले जानकारी दिनुभयो। पहिरोमा पुरिएर गम्भीर घाइते भएका 3 जनालाई उपचारका लागि अस्पताल लगिएको छ।
महानगरीय प्रहरी परिसर काठमाडौँले दशैंमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि सम्भावित आपराधिक समूहलाई पक्राउ गर्न एम्बुस सुरक्षा योजना बनाएको छ। काठमाडौँको जनसंख्याको चाप र सुरक्षामा परिचालित हुने सुरक्षाकर्मीको संख्या बीचको सामञ्जस्यता मिलाउन परिसरले धराप रणनीतिलाई कार्यान्वयनमा ल्याएको हो। दशैंमा अधिकांश चलायमान जनसंख्या काठमाडौँबाट बाहिरिँदा रित्तो भएका घरको सुरक्षाको जिम्मेवारी समेत थपिएकाले सुरक्षा प्रणालीलाई प्रभावकारी बनाउन छापामार शैलीमा धराप रणनीति कार्यान्वयनमा ल्याइएको हो। चाडबाडमा बढ्ने चोरी, जुवा, डकैती, गुण्डागर्दी, जबरजस्ती रकम असुली, स्न्याचिङ, पाकेटमारी, कालोबजारी लगायतका अपराध नियन्त्रणका क्षेत्र र सुरक्षा जनशक्ति बीचको सन्तुलन मिलाउन प्रहरीले धराप सुरक्षा रणनीति बनाएको परिसरका प्रमुख विक्रम सिंह थापाले जानकारी दिनुभयो।
भारतबाट दशैं मनाउन घर फर्किरहेका नेपाली सवार पर्यटक गाडीलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालगञ्ज सीमामा रोक लगाएको छ। नेपालगञ्ज रूपैडिया सीमा स्थित भारतीय सीमा सुरक्षा बल एसएसबीले 10 गजा सीमासम्म आउन रोक लगाएपछि आवत जावत गर्न समस्या भएको पीडितहरूले गुनासो गरेका छन्। सुरक्षा बलले रुट पर्मिट नभएको भन्दै नेपाली चढेको गाडीलाई सीमावर्ती भारतीय बजार रूपैडियामा रोकेका हुन्। भारतीय कस्टम अध्यागमनका कर्मचारीले नेपाली बोकेको गाडीलाई इन्ट्री गरेर छोडे पनि एसएसबीले सीमासम्म आउन नदिएको सुरक्षा अधिकारीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्युठानका बाढी पहिरो पीडितलाई भूकम्प पीडित सरह राहत प्रदान गरिने बताउनु भएको छ। जिल्लाको बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्न आज प्युठान पुग्नुभएका प्रधानमन्त्री दाहालले बाढी पहिरोबाट प्युठानमा ठूलो क्षति पुगेकाले सहुलियत ऋण सहित पीडितहरूलाई 8 लाख रुपैयाँ प्रदान गरिने बताउनुभयो। बाढी पीडितहरूको पुनर्स्थापनाका लागि 3 लाख अनुदान सहित सहुलियत ब्याजदरमा 3 र बिना ब्याज 2 लाख रुपैयाँ राज्यले प्रदान गर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले दशैं तिहारका लागि विशेष सहयोग बापत पीडितलाई 15,000 रुपैयाँ प्रदान गरिने बताउनु भएको छ। गत साउन 10 र 11 गतेको बाढी पहिरोले जिल्लामा 56 जनाको मृत्यु भएको दैवी प्रकोप उद्धार समितिका संयोजक जनकराज पन्तले जानकारी दिनुभयो।
नेपाली सेनाले रसुवा स्थित स्याप्रुबेसी मैलुङ राजमार्ग निर्माण कार्य तीव्र बनाएको छ। नेपाल र चीनको व्यापार व्यवसाय अभिवृद्धि गर्ने उक्त राजमार्ग निर्माणमा नेपाली सेनाले हालसम्म झण्डै 4 किलोमिटर बाटो खुलाएको छ। पहिलो चरणमा कडा चट्टान फुटाएर बाटो खोल्ने र दोस्रो चरणमा दोहोरो लेन सडक निर्माण गर्दै अगाडि बढ्ने नेपाली सेनाले जनाएको छ। सेनाले स्याप्रुदेखि मैलुङसम्म 18 किलोमिटर सडक निर्माण गर्न लागेको हो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले बाँकेको अगैयामा निर्माणाधीन सिक्टा सिंचाई आयोजनाको कार्य तीव्र गतिमा अघि बढाउन कर्मचारीलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय लगानीमा निर्माण भइरहेको सिक्टा सिंचाई आयोजनाको निरीक्षणको क्रममा उहाँले जनताको भविष्यसँग जोडिएको सो आयोजनालाई तीव्रता दिन निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, अबको पालो विकासको हो, त्यसैले देखिने गरी काम गर्नु पर्यो। सरकार बजेट दिन तयार छ, काम भने तीव्र गतिमा हुनुपर्छ। उहाँले सो आयोजनाका लागि सरकारले छुट्याउँदै आएको बजेट फ्रिज हुने कारण र केही महिना अघि परीक्षणका क्रममा आयोजनाको मूल नहर भत्किनुको कारणबारे समेत जानकारी लिनुभएको थियो।
ओहदा र धन सम्पत्ति कमाएपछि गाउँघर र थाकथलो चटक्कै बिर्सने प्रवृत्ति नौलो होइन, तर हङकङ र बेलायत बस्दै आएका धनकुटाको बुढी मोरङका 7 दाजुभाइ लाउरेले गाउँको विकास र समृद्धिप्रति देखाएको लगाव र समर्पण भने तारिफ योग्य रहेको बताउँछन् हाम्रा सहकर्मी विनोद घिमिरे।
टक्करबहादुर इबाहाङ र कान्छी रानी लाङमेवाको सम्झनामा दुर्गमको गाउँमा शिक्षा, बिजुली, खेलकुद र सडक पूर्वाधार निर्माणका लागि करिब 2 करोड रुपियाँ खर्च गरेका छन्। 1 करोड 25 लाख रुपियाँ खर्चेर स्थानीय तुङफुङवामा 110 मिटर लम्बाइ र 90 मिटर चौडाइको खेल मैदान, आगन्तुक र पाहुना खेलाडीको सुविधाका लागि अतिथि गृह, बुढीमोरङ 8 को टापु फेदीदेखि तम्फुवा तुम्बारी माङदावा हुँदै खेल मैदान पुग्ने 10 किलोमिटर कच्ची चक्रपथ तयार पारेका हुन्। सहयोगी माधव प्रसाद इबाहाङ।
हामी सात भाइ मिलेर यो खेल मैदान बनाइदिएको हो, तर अझै पनि अलिकति केही मात्रामा पुगेको छैन, तर हामी त्यो पनि अझै हामीले जारी राखेका छौँ। यसको नाम बस्छ, हाम्रो धोको थियो।
इभाङ दाजुभाइकै अगुवाईमा 27,85,000 रुपियाँ खर्चेर स्थानीय रामनवमी माध्यमिक विद्यालयका 2वटा भवन, बास्केटबल र भलिबल कोर्ट निर्माण गरिएको छ। यस्तै 14 लाख रुपियाँ खर्चेर विद्यालयमा पुस्तकालय र कम्प्युटर प्रयोगशाला व्यवस्थित गरिएको छ भने विपन्न तथा जेहेन्दार विद्यार्थी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिएको छ। गाउँको विकासमा लाहुरेले गरेको सहयोगप्रति स्थानीय नै दङ्ग छन्। रामनवमी माविका प्रधानाध्यापक रमेश इभाङ।
उहाँहरूको यो योगदान र समुदायले अत्यन्त राम्रो सकारात्मक रूपमा लिएको छ र यसले धेरै विद्यार्थीहरू गरिब जुन असहाय परिवारका जेहेन्दार विद्यार्थीहरूलाई लाभान्वित पुगेको छ।
अविश्वास र असहयोगको जालोमा बेरिएर सामाजिक उत्तरदायित्व र आफू जन्मेको माटोलाई चटक्कै भुल्ने स्वार्थी प्रवृत्ति हाबी हुँदै गएका बेला लाहुरे दाजुभाइले गाउँको विकासका लागि गरेको प्रयास अनुकरणीय र प्रशंसनीय बनेको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
लमजुङमा सेल्फी खिच्ने क्रममा चिप्लिएर खोलामा खस्दा एकजना बेपत्ता भएका छन्। लमजुङको दोर्ती खोलाको किनारमा बसेर फोटो खिच्ने क्रममा खोलामा खसेका गोर्खाका 19 वर्षीय पवन श्रेष्ठलाई हिजो साँझ खोलाले बगाएको प्रहरीले जनाएको छ। स्थानीय मेला हेर्न उनी साथीसँगै गोर्खाबाट लमजुङ गएका थिए।
युवाहरूमा सामाजिक उद्यमशीलताको विकास भन्ने नारासहित नेपाली युवाहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलन भक्तपुरमा सुरु भएको छ। युवा तथा खेलकुद मन्त्रालय तथा राष्ट्रिय युवा परिषद र गैर आवासीय नेपाली संघको संयुक्त आयोजनामा भक्तपुरको बोडेमा 2 दिने सम्मेलन सुरु भएको हो। युवाहरूलाई स्वदेशमै उद्यमशील बनाई रोजगारीमा वृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको सम्मेलनमा कृषि, उद्यम, युवा नेतृत्व, रोजगारी लगायतका 6वटा कार्यपत्र प्रस्तुत हुने भएका छन्। सम्मेलनमा स्वदेश तथा विदेशमा रहेका नेपाली युवालाई लक्षित गरी नेपालमै रहेका सम्भावना, चुनौती र विद्यमान समस्या समाधानका विषयमा छलफल गरिने आयोजकले जनाएको छ। सम्मेलनमा सहभागी हुन Canada, Belgium, Australia, Europe, America, Japan, एसियाली मुलुक तथा खाडी मुलुकमा रहेका नेपाली युवाहरू काठमाडौँ आइसकेको परिषदले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
नुवाकोट डायरीबाट कृष्ण थापाको नमस्कार। जिल्ला नगर समन्वय समितिले त्रिशुली अस्पताललाई दुईवटा बिरामी बोक्ने ट्रली प्रदान गरेको छ। 59औं सहकारी दिवसको अवसरमा नुवाकोट सहकारी संस्था मार्फत समन्वय समितिका पदाधिकारीहरूले अस्पतालका चिकित्सक मधुकर दाहाललाई सो ट्रली प्रदान गरेका हुन्। भूकम्पले अस्पतालका सामग्री क्षति पुगेपछि सो ट्रलीबाट आकस्मिक बिरामीको उपचारका लागि सघाउ पुर्याउने चिकित्सक दाहालको भनाइ छ। जिल्ला यातायात व्यवस्थापन समितिले नुवाकोटका 21 सडकको भाडा दर कायम गरेको छ। कति सडकको दूरीको आधारमा प्रति किलोमिटर 4 रुपियाँ 50 पैसादेखि 5 रुपियाँ 75 पैसा सिफारिस गरेको छ। स्थानीय प्रशासन, सडक डिभिजन कार्यालय, बस व्यवसाय समिति र सरोकारवाला निकाय मिलेर जिल्लामा सञ्चालित कच्ची र पक्की सडकको भाडा दर कायम गरेका हुन्। नुवाकोटको घ्याङफेरी, भाल्से, सामरी, गणेशस्थान, काउली, समुद्रदेवी, बागेश्वरी र सूर्यमती गाविसमा लाभग्राहीको खातामा रकम पठाउने प्रक्रिया अझै सुरु हुन सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय कार्यालयले आगामी असोज 20 गतेभित्र सबैलाई रकम दिन निर्देशन गरे पनि अझै ती गाविसमा रकम सम्झौता हुन सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण उपक्षेत्रीय कार्यालय प्रमुख नारायण प्रसाद सापकोटाले अनुदान सम्झौताका लागि प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। नेपाल एकीकरण भएको 272औं विशाल नेपाल एकीकरण राष्ट्रिय अभियान दिवस मनाइएको छ। बडा महाराजा धीराज पृथ्वीनारायण शाहले आजकै दिन विक्रम सम्वत 1801 असोज 15 गते शनिबारका दिन कान्तिपुर अधीनस्थ नुवाकोटमाथि आक्रमण गरी विशाल नेपालको एकीकरण थालनी गरी विजयी भएका थिए।
सोही दिनको सम्झना स्वरूप दिवस मनाउन थालिएको पृथ्वी नारायण शाह स्मृति प्रतिष्ठानका संयोजक यादव प्रसाद पाण्डेले बताउनुभयो। पृथ्वीको विचारलाई जनता सामु उजागर गर्नुपर्ने कार्यक्रममा उपस्थित पृथ्वी विचारका अभियन्ता, उनका विचारसँग सहमत बुद्धिजीवी लगायतले पृथ्वी नारायण शाहको बारेमा चर्चा गरेका थिए। हवस् त, नुवाकोट डायरी आजलाई यति नै। कृष्ण थापालाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। श्रमजीवी ट्रेड युनियन महासंघ नेपालले श्रमजीवी मजदुर आयोग गठन गर्न सरकारसँग माग गरेको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा महासंघले जतिसक्दो चाँडो सरकारले अधिकार सम्पन्न श्रमजीवी मजदुर आयोग गठन गर्नुपर्ने माग गरेको हो। महासंघले सङ्गठित तथा असङ्गठित मजदुरहरूको पारिश्रमिक 100% वृद्धि गर्नुपर्ने, मजदुरलाई रासन कार्डको व्यवस्था गर्नुपर्ने, निशुल्क जीवन बीमा, साना व्यवसायलाई बिना धितो कर्जा उपलब्ध गराउनुपर्ने लगायत 15 बुँदे माग अघि सारेको हो। महासंघका अध्यक्ष रामबहादुर तामाङले पार्टीगत मजदुर संगठन भए पनि अधिकार सम्पन्न श्रमजीवी मजदुर आयोग गठन गर्न सरकारसँग माग गर्नुभयो।
बुटवल उद्योग वाणिज्य संघले उपभोक्तालाई सस्तो र सुलभ मूल्यमा उपभोग्य वस्तु उपलब्ध गराउन भन्दै आजदेखि 5 दिनका लागि बुटवलमा दशैं सस्तो बजार सुरु गरेको छ। स्वदेशी बजार प्रवर्धन गर्न र सुलभ मूल्यमा उपभोग्य वस्तु उपलब्ध गराउन छुटसहितको बजार सुरु गरिएको संघले।
यो साता सुनचाँदी केही सस्तो भएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार अमेरिकी डलरको मूल्यमा वृद्धि भएकाले यो साता सुनचाँदी सस्तो भएको हो। यो साता सुन प्रति तोला 600 रुपियाँले घटेर आज 59,300 रुपियाँमा किनबेच भएको छ। त्यस्तै चाँदी प्रति तोला 25 रुपियाँले सस्तो भई 865 रुपियाँमा खरिद बिक्री भएको महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विवादास्पद कश्मीर स्थित सीमा क्षेत्रमा भारत र पाकिस्तान बीच दोहोरो फायरिङ भएको छ। दुवै देशका सैन्य अधिकारीले एकअर्कालाई फायरिङ सुरु गरेको दोषारोपण लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दोहोरो फायरिङमा कुनै हताहती नभएको बताइएको छ। भारतले पाकिस्तान विरुद्ध सीमा क्षेत्रमा सैन्य कार्यवाही सर्जिकल स्ट्राइक सुरु गरेको 2 दिनपछि दोहोरो फायरिङ भएको हो। अघिल्लो महिना कश्मीर स्थित भारतीय बेस क्याम्पमा पाकिस्तानबाट प्रवेश गरेका विद्रोहीको आक्रमणबाट 18 जना आफ्ना सैनिकको मृत्यु भएपछि भारत पाकिस्तानसँग रुष्ट बनेको छ। यसैबीच भारत र पाकिस्तान बीचको बढ्दो तनावका बीच आफ्ना सैनिकप्रति ऐक्यबद्धता जनाउन पाकिस्तानका सिनेमा घरले भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएका छन्। पाकिस्तानको राजधानी सहित लाहोर, कराची लगायतका मुख्य सहरमा भारतीय चलचित्रमा प्रतिबन्ध लगाइएको पाकिस्तानी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
भारत विरुद्ध परमाणु हतियार प्रयोग गर्न सक्ने पाकिस्तानको अभिव्यक्तिप्रति अमेरिकाले आपत्ति जनाएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता मार्क टोनरले पाकिस्तान परमाणु हतियार प्रयोग गर्न सक्षम भए पनि त्यसको प्रयोगबारे संयमित बन्नुपर्ने बताउनु भएको हो। टोनरले परमाणु हतियार प्रयोग गर्न सक्ने देश जिम्मेवार बन्नुपर्नेमा भड्किलो अभिव्यक्ति दिन नहुने सुझाव समेत दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि भारत र पाकिस्तान बीचको विवादलाई लिएर पाकिस्तानका रक्षा मन्त्रीले परमाणु हतियार प्रयोग गर्न सक्ने चेतावनी दिएका थिए। यसैबीच संयुक्त राष्ट्रसङ्घले भारत र पाकिस्तान बीचको सीमा क्षेत्रमा भारतले गरेको भनिएको कारवाहीप्रति चासो व्यक्त गरेको छ। राष्ट्रसङ्घका महासचिव बान की मुनले भारत र पाकिस्तानले चाहेको खण्डमा आफूहरू मध्यस्थताका लागि भूमिका निर्वाह गर्न तयार रहेको समेत बताउनु भएको छ।
आन्ध्र महासागरमा आएको शक्तिशाली आँधीका कारण उत्तरी अमेरिकाको देश जमैकामा आपतकालीन अवस्था घोषणा गरिएको छ। विगत 9 वर्षमा आएको सबैभन्दा शक्तिशाली आँधी 260 किलोमिटर प्रति घण्टाको गतिमा अघि बढिरहेको बीबीसीले उल्लेख गरेको छ। म्याथ्यू नामक आँधीले कोलम्बिया र हाइटी जस्ता मुलुकलाई पनि असर पार्ने मौसम पूर्वानुमान केन्द्रले जनाएका छन्। आँधीको खतरा रहेको सार्वजनिक भए लगतै जमैकाका प्रधानमन्त्रीले संसदको आकस्मिक बैठक आह्वान गरी पूर्व तयारीका लागि आग्रह गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। काठमाडौँमा आयोजित प्रिमियर लिग क्रिकेटको उपाधिका लागि पञ्चकन्या तेज र कलर्स एक्स फ्याक्टर्स बीच प्रतिस्पर्धा हुने भएको छ। राउन्ड रोबिनको आधारमा खेलाइएको लिगको अङ्क तालिकाको पहिलो स्थानमा रहँदै पञ्चकन्या फाइनल पुगेको हो भने कलर्सले तालिकाको दोस्रो स्थानमा रहँदै उपाधि यात्रा तय गरेको हो। पञ्चकन्या शरद भेसवाकर र कलर्स ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको टिम हो। फाइनल खेल पर्सि सोमबार किर्तिपुर स्थित त्रिवी मैदानमा हुनेछ। आज भएको खेल वर्षाका कारण रद्द भएपछि कलर्सले विशाल वारियर्ससँग अङ्क बाँडेको थियो। यसअघि आजको पहिलो खेलमा जगदम्बा राइनोजले सगरमाथा लेजेन्ड्समाथि 8 विकेटको जित हात पारेको थियो। दुवै टोली प्रतियोगिताको लिग चरणबाटै बाहिरिएका छन्। सगरमाथाले दिएको 128 रनको लक्ष्य जगदम्बाले 17.5 ओभरमा 2 विकेट गुमाएर भेटाएको थियो। यसअघि जगदम्बाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको सगरमाथाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 127 रनको योगफल तयार पारेको थियो।
च्यासल फुटबल क्लब ए डिभिजनमा बढुवा हुने भएको छ। शहीद स्मारक बी डिभिजन लिगमा आज रानीपोखरी कर्ण टिम आरसिटीलाई 2-1 गोल अन्तरले हराउँदै उसले बढुवा सुनिश्चित गरेको हो। विनोद केसी र माधव भण्डारीको गोलको मद्दतसँगै च्यासलले ए डिभिजनमा स्थान पक्का गर्यो। 25 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा रहेको च्यासलको 12 खेल मध्ये 3मा हार बेहोरेको छ। यसैबीच सातदोबाटो युथ क्लबसँग पराजित सामाजिक क्लब रेलिगेसनमा परेको छ। सशस्त्रको हलचोक स्थित मैदानमा भएको खेलमा 2-1 गोल अन्तरले पराजित सामाजिक सी डिभिजनमा घटुवा भएको हो। खेलेका 12 खेलमा सामाजिकले 2मा जित र 8मा हार बेहोरेको छ। आजै हुने भनिएको एनआरटी र टुसाल बीचको खेल भने वर्षाका कारण स्थगित भएको छ। खेल भोलि एन्फा कम्प्लेक्समा दिउँसो 1 बजेका लागि तय गरिएको छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। सार्कको 19औं शिखर सम्मेलन गराउन अध्यक्ष राष्ट्र नेपालले पहल गर्ने परराष्ट्र मन्त्री महत भन्नुहुन्छ। सम्मेलनका लागि सबै सदस्य राष्ट्र संवेदनशील हुन जरुरी छ। सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ नेपाली कंग्रेसका नेताहरू असन्तुष्ट, पार्टीको भूमिका नदेखिएको गुनासो। हिन्दूहरूको महान चाड बडा दशैं सुरु, घर घरमा घटस्थापना गरी जमरा राखियो। विवादास्पद सीमा क्षेत्रमा भारत र पाकिस्तान बीच दोहोरो फायरिङ, पाकिस्तानमा भारतीय चलचित्र प्रदर्शनमा प्रतिबन्ध। र एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधिका लागि पञ्चकन्या तेज र कलर्स एक्स फ्याक्टर्स बीच प्रतिस्पर्धा हुने। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी दिवा र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।